साथीहरू, म चाहिँ यहाँ खुदो चोक चिनी पानी बनाएर घोलिदिएको छु खेताराहरूको लागि। बाहिर चाहिँ बेसनी घाम चर्किरहेको छ, त्यही भएर घाम चर्केको भन्नुभयो, त्यही भएर म चाहिँ यहाँ खुदो चिनी अनि हल्का चुक मिसाएर खुदो पानी बनाइदिएको छु साथीहरू, खेताराहरूको लागि। धेरै गर्मी छ नि त, त्यही भएर यो चाहिँ चिसो पानी हो। हाम्रो चाहिँ बिहान भरेर राखेको गाग्रीमा भरेर राखेको पानी चिसो छ। साथीहरू, सब्जी पनि पाकिसक्यो, रेडी भइसक्यो। यहाँ भात पाकिसक्यो। अब चाहिँ म बारीतिर जाँदैछु। आज चाहिँ खेताराहरूले दाल नखाने रे, त्यही भएर म साथीहरू म चाहिँ लागेँ बारीतिर पानी ल्याइदिएर खुदो पानी लगेर बारीतिर हिँडेँ। साथीहरू, यो चाहिँ हाम्रो बारी हो, चाहिँ झार गोड्दै हुनुहुन्छ। नानी, मेरो पन्जा खै? यहाँ चाहिँ झार गोड्नु भएको छ।
घरै काम गर्दा गर्दा थकेर आइसक्यो, मलाई धान नगोडा भन्नु चाहिँ। लाजा काकाले धान जानु पर्यो।
काँक्रा भेटाउनु भएन?
ए कतरा खान काँक्रा यहाँ उचाल्न नसकेर युनिसालाई दिँदै
भिडियो बन्द गर्ने गर्ने अत्र अनि मोबाइल गरे
नानी खै मेरो पन्जा? पन्जा खै मेरो?
9 7 6 8 भयो भयो भन्नु त नम्बर त 3 5 3 5 4 5।
भयो। घाँस घाम पनि कति साह्रो चर्केको।
अँ 6 9। केही त थियो नि यो।
मम्मीलाई काट्न भन्नु कहिले गर्ने र के गर्ने?
होइन, मम्मीलाई काटेपछि त जान्छ फेरि मम्मी त। ल ल।
मम्मीलाई हेर त, मेरो छोरीलाई किन कुचेको होला? किन कुची मेरो छोरीलाई? किन कुची?
साथीहरू, साँझ पनि पर्न लागिसक्यो। म चाहिँ यहाँ साँझलाई खाना बसालिसकेको छु, दाल बसालेको छु, रोटी बनाउँदैछु। दिउँसोको खाना चाहिँ थोरै छ यो चाहिँ, अनि साँझको लागि चाहिँ रोटी बनाउँदैछु। अब गोठलै गर्न जानु पर्यो।
साथीहरू, मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। गाउँघरमा यस्तै छ कामहरू। अब चाहिँ म बाख्रा थुन्न जाँदैछु। रात पर्न लाग्यो, बाख्रा थुन्नु पर्यो, बाख्रा थुन्नु पर्यो। यहाँ चाहिँ कुखुराहरू छन्। अब म बाख्राहरूलाई थुन्छु है त साथीहरू।